ए तिनके अंग सब सोए, अरस परस यो धनी सो, आराम लेवे सब कोए, अति सुख पावे बड़ी रूह। ए तिनके अंग सब सोए, ए तिनके अंग सब सोए। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मा संबंधी निज घर आफ्ना धाम परमधामका साथी संगी सुन्दर साजी, एक दिल्लीको सागर मूल मिलावमा ब्रह्मात्माहरूको बीचमा अरस परसमा एक आपसमा एउटै भाव एउटै आचरण व्यवहार जीवनशैली परमधामको शाश्वत त्यही एक दिल्लीको सागरको हामी वर्णन सुन्दैछौँ। सागर ग्रन्थ चौथो प्रकरणको आज 12 चौपाईदेखि 21 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
जो सुख पावत बड़ी रूह।
जो सुख पावत बढी रूह, बोलो श्री अखण्ड परमधामको। जुन सुख चाहिँ, जुन आनन्द चाहिँ पाउनुहुन्छ बढी रूह भनेको श्याम महारानीले जुन प्रकारको आनन्दको अनुभव गर्नुहुन्छ,
सब तिनके सुख सनकुल।
सब तिनके सुख सनकुल। अब श्यामा महारानीले आनन्दको अनुभव गर्ने बित्तिकै सनुकुल भनेको प्रसन्नता, खुसी, सुख सब तिनके सबै ब्रह्मात्माहरूले पनि पाउनुहुन्छ। श्यामाजीना अङ्ग हो सुन्दर साथ, सबै सुन्दर साथहरूले पनि त्यही आनन्दको अनुभव गर्नुहुन्छ।
ज्यों जल मूल में सिंची।
ज्यो जल मूल में सिंचिए। अब एउटा उदाहरण दिँदै हुनुहुन्छ यहाँ श्री प्राणनाथजी। ज्यो जसरी जललाई मूलमा कुनै फुलको एउटा वृक्षलाई मूलमा जरोमा नै सिंचन गरियो भने, जल चाहिँ जरोमा हालियो भनेदेखि पहुँचे पात फल फुल। अब त्यो जलको प्रभाव त्यो वृक्षको पत्तामा, फलमा, फुलमा आफै पुग्दछ। जसरी जरमा हालेपछि पानी सबैतिर पुग्दछ,
त्यों सुख जेत हक का।
त्यो सुख जेता धनीका, त्यो त्यसै गरी जति पनि धामधनी राज्य महाराजबाट जुन प्राप्त भएको आनन्द छ त्यो बिस्तार सबैमा पुग्दछ।
पहुँचत है बड़ी रूह को।
पहुँचत है बढी रूहको, राज्य महाराजबाट श्याम महारानीमा त्यो आनन्दको अनुभूति हुँदछ।
बड़ी रूह का सुख रूहन।
बढी रूहका सुख रुहन्न, अनि श्यामा महारानीबाट फेरि ब्रह्मात्माहरूमा त्यो आनन्दको अनुभूति बढ्दै जान्छ, सञ्चारित हुँदै जान्छ।
आवत है सब मोह।
आवत है सब मो, सबै सुन्दर साथहरूको अन्त हृदयमा त्यो आनन्दको अनुभव बढ्दै जान्छ। या भूषण या वस्त्र।
या भूषण या वस्त्र।
अब ब्रह्मात्माहरूले जुन धारण गर्नुभएको वस्त्र या भूषणहरू जति पनि छन्,
श्रृंगार के बखत।
श्रृङ्गार के बखत, श्रृङ्गारको बेलामा ब्रह्मात्माहरूले धारण गर्नुभएको वस्त्रहरू
एक पहने सुख दूजी को।
एक पहने सुख दुजीको। अब एक ब्रह्मात्माहरूले जब वस्त्र भूषण धारण गर्नुहुन्छ तब हेरेर अर्को ब्रह्मात्मालाई आनन्द हुन्छ त्यो देखेर।
यों सब सुख होत तंत।
यो सबो सुख हो त तन्त, यो यस्ता प्रकारले सबैलाई अत्यन्तै आनन्दको अनुभव हुन्छ। एक दिली भनेकै यही हो, एउटालाई आनन्द भइराखेको छ भने त्यो हेर्नेलाई पनि उत्तिकै आनन्द भइराखेको छ।
या जो बखत आरोगते आरोगने।
या जो बखत आरोगने, अर्थात् जुन आरोगने बखत भोजनको बेला, प्रसादको बेलाको समय छ भने पनि
या कोई अरस लज्जत।
या कोही अरस लज्जत, अथवा कुनै धाम परमधामको कुनै आनन्दको त्यहाँ कुनै स्वादको अनुभूति भइरहेको छ भने पनि
सो एक रूह से दूसरी,
सो एक रूह से दूसरी, त्यो एउटा ब्रह्मात्माहरूबाट अर्को ब्रह्मात्माहरूले त्यो आनन्दको अनुभव गर्नुहुन्छ।
सुख देख केहे पावत।
सुख देख केहे पावत, सुख देखे, देख्ने बित्तिकै सुख हुन्छ अरू ब्रह्मात्मालाई भएको सुख देखेर। यसले हाम्रो जीवनमा के सिकाउँछ भने अरूको खुसीमा खुसी हुने, यो सबैभन्दा ठुलो सूत्र हो जीवनको। यदि आनन्द चाहिन्छ भने, कसैको उज्यालो अनुहार छ भने, अरू खुसी भइरहेको छ भने त्यसमा आफू पनि खुसी हुनुपर्ने रहेछ। यो एक दिलीको भाव हामीले यो संसारमा पनि उतार्नु पर्दछ।
ए सुख बाते अरस की,
ए सुख बातें अरस की, सुन्दर साजी, यी सुखका कुराहरू दिव्य घर परमधामका आनन्दका प्रसङ्गहरू हुन्।
अलेखे अखण्ड।
अलेखे अखण्ड, अलेखे छन्, लेख्न नसकिने बेहिसाब छन् र अखण्ड छन् यी आनन्दका सारा वर्णन विशेषताहरू। क्यों वर्णोमय नजुबा, यो संसारको झुठो जिब्रोले कसरी वर्णन गरौँ म परमधामको त्यो शाश्वत आनन्दको।
क्यों वर्णुमै न बैठ बिच इन्ड,
बैठ बिच इन इन्ड, इन इन्ड यो संसारमा बसेर म त्यो परमधामको शाश्वत आनन्दको एक दिलीको भावको एउटै भाव एउटै विचारबाट निस्केको त्यो प्रेमको आनन्दको वर्णन कसरी गरौँ।
मैं नेक कही इन विध की।
मैं नेक कही न विध की, यहाँ श्री प्राणनाथजी भन्दै हुनुहुन्छ सुन्दर साहजी, मैले नेक कही थोरै मात्र भनेको हुँ, इन विधि कि यस्ता प्रकारको यो परमधामको शाश्वत आनन्दको विषयमा थोरै मात्र चर्चा गरेको छु।
सो अरस में विध बेसुमार,
सो अरसमे विधवे सुमार, परमधाममा त त्यसको विधि, त्यो विविधता, आनन्दको विविधता, अलग अलग त्यो आनन्दको स्रोत बेसुमार छ, बेहिसाब छ, शब्दमा ल्याउन सकिँदैन।
इन मुख बानी क्यों कहूँ।
इन मुख वाणी क्यों कहूँ, यो मुखले त्यो वाणी त्यो शब्दमा कसरी सीमित गराएर त्यसको वर्णन गरौँ।
जाको वार न पार,
जाको वार न पार, जसको कुनै वार पार नै छैन, त्यो असीमित आनन्दको सागर हो परमधाम।
सो कह्या रसूलने।
त्यसै भएर त अलग अलग धर्म ग्रन्थहरूमा सन्देशवाहक, परमात्माको सन्देश लिएर आउने सन्देशवाहकहरूले पनि आफ्नो शास्त्रमा उल्लेख गर्नुभएको छ।
अरस में वाहे दत्त,
अरसमे वाहेदत्त, परमधाममा वाहेदत्त भनेको अद्वैत भाव छ भनेर उल्लेख गरेको पाइन्छ।
सो कह्या इन मायनो।
सो कह्या इन मायनो, सो कह्या त्यही भएर भनिएको हो, इन मायनो यसको अर्थ यसको भाव त्यही भएर भनिएको हो कि परमधाम अद्वैत हो, त्यहाँ दुई भाव छैन, सबैको एउटै भाव हुन्छ भनिएको हो।
ए रूहे एक दिल एक चित,
ए रुहे एक दिल एक चित्त, ए ब्रह्मात्माहरूको एक दिल छ, एउटै हृदय छ र एउटै चित्तवृत्ति एउटै छ, चिन्तन धारा पनि एउटै प्रकारको छ।
एक रूह सुख लेत है।
एक रूह सुख लेत है, जब एक ब्रह्मात्माले धाम धनीबाट आनन्दको जब अनुभव गर्नुहुन्छ,
सुख पावत 12,000।
सुख पावत 12,000, 12,000 ब्रह्मात्माहरूले एक साथमा त्यही आनन्दको अनुभूति गर्नुहुन्छ। किनभने जल सिंचन गर्दा वृक्षको जरामा पानी हाल्ने बित्तिकै पत्ता फुलमा जसरी पुग्दछ, त्यसै गरी राजीव महाराजबाट पाएको आनन्द श्यामा महारानी हुँदै सारा ब्रह्मात्माहरूमा एक साथ पुग्दछ।
को कही जो चीज अरस की,
तो कही जो चीजें अर्श की, तो कही त्यसो भएर भनिएको हो, जो चीजें अर्श की जति पनि सामग्री चिजहरू छन् दिव्य घर परमधामका,
सो चीजे चीज अपार।
सो चीजें चीज अपार, ती असीमित अपार छन्। ती चिज, ती वस्तुहरू, ती आनन्दका स्रोतहरू परमधाम त्यो शाश्वत आनन्दको महासागर नै हो।
जो कोई चीजे अरस में।
जो कोई चीजें अर्श में, सुन्दर साजी, जो कोई चीजें जति पनि चीज, जे जति पनि चीज छन् दिव्य घर परमधाममा, त्यहाँका अखण्ड शाश्वत चैतन्यमय छन्।
बाग जिमि जानवर।
बाग जिमी जानवर, चाहे त्यहाँका बाग बगैँचाहरू हुन्, वनस्पति वृक्षहरू हुन्, चाहे भूमि होस् त्यहाँको, चाहे जनावरहरू हुन्, यी पशुपन्छी जनावरहरू जति पनि चैतन्यमय र ती शाश्वत छन्।
ताको सुख बल इसक का।
ताको सुख बल इश्कका, ताको अथवा ती सबैको बाग बगैँचा वनस्पति वृक्षहरू हुन्, चाहे भूमि पशुपन्छी जनावरहरू हुन्, ती सबैको आनन्द अनि बल भनेको शक्ति, उनीहरूमा भएको ताकत क्षमता, त्यो सबै नै इश्कका भनेको राज्य महाराजकै प्रेमको कारणले गर्दा हो।
सो पार न पावे क्यों आवे क्यों
सो पार नआवे क्यों कर, त्यो केही गरी पनि पार त्यसको पाउन सकिँदैन। राज्य महाराजको प्रेमको कुनै पारावार नै छैन।
या पशु या वृक्ष कोई।
या पशु या वृक्ष कोही, चाहे त्यहाँका पशुपन्छी हुन्, चाहे त्यहाँका वृक्ष बगैँचाहरू हुन्,
अपार तीनों की बात।
अपार तिनों की बात, तिनीहरूको कुरा अपार छ, तिनीहरूको विशेषता वर्णन असीमित छ।
तो रूहों के सुख क्यों।
तो रूहों के सुख क्यों कहूँ, ती पशुपन्छी जनावरहरूको वृक्ष बगैँचाको वनस्पतिको त अपार आनन्दको अनुभूति हर क्षण धामधनीबाट सिंचित भइरहेको छ भने ब्रह्मात्माहरूको सुख दिव्यता, त्यो भव्यता, त्यो आनन्दको पारावार झन् कसरी हुने, त्यो कुनै हिसाबै आउँदैन।
ये तो है हक की जात।
ए तो हैं धनी की जात, ए तो हैं यी ब्रह्मात्माहरू त हुनुहुन्छ धनी की जात, धाम धनी राज्य महाराजका अङ्गना स्वरूप हुनुहुन्छ सबै ब्रह्मात्माहरू, उहाँहरूको कुनै आनन्दको सीमा नै छैन। ए तो हैं धनी की जात, या पशु या वृक्ष कोई, अपार तीनों की बात, तो रूह के सुख क्यों कहूँ, ये तो है धन की जात, ये तो है धन की जात। बोलो श्री सद्गुरु महाराज को प्रणाम। सुंदर साथ जी प्रणाम।